नेपालीमा एउटा उखान छ, भाइ फुटे गौवा लुटे। हो, यही निहितेको भागीदार बनेको छ नेपाली कांग्रेस। कांग्रेसमा यति बेला दुई पक्षले समानान्तर गतिविधि सञ्चालन गरिरहेका छन्। पहिलो गगन थापा नेतृत्वको विशेष महाधिवेशन पक्ष, दोस्रो 14औं महाधिवेशनबाट निर्वाचित शेरबहादुर देउवा अर्थात् इतर पक्ष। निर्वाचन आयोगले गगन पक्षलाई मान्यता दिएपछि गगनकै हस्ताक्षरको टिकट लिएर प्रतिनिधि सभा निर्वाचनमा होमिएको शेखर देउवा समूह निर्वाचनपछि समानान्तर गतिविधिमा लागेका हुन्। देउवा पक्षको छुट्टै तयारी। निवर्तमान सभापति शेरबहादुर देउवा शेखर समूहले आफ्नै ढङ्गले पार्टी गतिविधि सञ्चालनलाई प्राथमिकता दिएको छ। 14औं महाधिवेशनको हवाला दिँदै पूर्णबहादुर खड्काले आफू कार्यवाहक सभापतिकै जिम्मेवारीमा रहिरहेको दावी गरिरहेका छन्। कार्यवाहक सभापतिकै हैसियतमा आफ्नो समूहको कमान्डिङ खड्काले गरिरहेका छन्। पूर्व गृहमन्त्री एवं कांग्रेस नेता रमेश लेखक पक्राउ लगत्तै कार्यवाहक सभापतिकै हैसियतमा खड्काले विज्ञप्ति जारी गरेका थिए भने सोमबारदेखि यो समूह आन्तरिक रणनीतिमा छन्। आफ्नो समूहको दुई दिने भेला नै डाकेर देउवा शेखर पक्ष नयाँ रणनीतिका लागि छलफलमा छ। पार्टीको 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्यसमितिको बैठक मंगलबार र बुधबार दुई दिन बस्दैछ। त्यसअघि सोमबार मात्रै धुम्बाराईको स्मार्ट होटलमा आफ्नो समूहबाट निर्वाचित प्रतिनिधि सभा तथा राष्ट्रिय सभा सदस्यलाई डाकेर बधाई तथा शुभकामना दिएको छ। मंगलबार र बुधबार दुई दिन चल्ने बैठकमा चुनावी हार, गृहमन्त्री रमेश लेखक पक्राउ र आगामी रणनीतिका बारेमा निर्णय गर्ने दावी गरिएको छ।
विशेष अधिवेशनका साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने तपाईहरूले चालेको कदम मुलुकका लागि, डेमोक्रेसीका लागि अत्यन्तै प्रत्युत्पादक रहेछ भन्ने यो घटनाक्रमले देखाउँछ। त्यसो भएर ती सबै मत मतान्तरहरू बिर्सेर सबैले आफ्नो ठाउँबाट आत्मसमीक्षा गरेर 14औं अधिवेशनलाई निरन्तरता दिँदै छिटै 15औं अधिवेशन र पार्टीलाई तलदेखि परिष्कृत गर्दै लैजाने अभियानमा जुट्यो भने मात्रै नेपाली कांग्रेस सग्लो सशक्त रहन सक्छ। सग्लो र सशक्त नेपाली कांग्रेसले मात्रै मुलुकका यी यावत समस्याहरूको निराकरण गर्न सक्छ।
देउवा पक्षले पार्टीको 15औं महाधिवेशन वैशाख 28 देखि 31 सम्म गर्ने निर्णय गरेको थियो। पूर्व निर्धारित समयमै महाधिवेशन गर्ने तयारी स्वरूप खड्काले मंगलबार र बुधबार बैठक बोलाएका हुन्। सोमबार बैठकबारे धारणा बनाउन शेखर देउवा समूह धुम्बाराईको स्मार्ट होटलमा जुटेका हुन्। राष्ट्रिय सभा तथा प्रतिनिधि सभाका आफ्ना सांसदहरूलाई बधाई शुभकामना दिन आयोजना गरिएको कार्यक्रममा नेता खड्का र शेखरले नवनिर्वाचित सांसदहरूलाई खादा लगाइदिएर सम्मान गरेका थिए। सोही कार्यक्रममा शेखरले संसदमा कसरी जाने भन्ने कुरा पनि आफूहरूसँग सल्लाह गर्न आग्रह गरे। प्रभावकारी भूमिका निर्वाह गर्न विज्ञहरूसँग पनि नियमित सल्लाह गर्न सुझाए।
वरिष्ठ साथीहरू यहाँ हुनुहुन्छ, उहाँहरूसित हामीहरूसित सरसल्लाह पनि गर्नुहोला, ताकि धेरै इस्युजहरू आउँछ संसदमा, त्यो इस्युजलाई पनि तपाईँहरूले मध्यनजर गरिकन एक्सपर्ट्सहरूसित, विज्ञहरूसित तपाईँहरूलाई कुनै जरुरत पर्छ, छलफल गर्नुपर्छ भने हामी तयार छौँ।
यस्तै देउवा समूहका नेता पूर्णबहादुर खड्काले सांसदहरूलाई संविधान संशोधनको मुद्दामा समेत सम्झाएका छन्। संविधान संशोधनको मुद्दा उठेकाले संसदमा प्रवेश गर्न सक्ने भन्दै उनले पार्टीका सांसदहरूलाई राष्ट्रियता, स्वाभिमान र संविधानका मौलिक अधिकारमा कुनै सम्झौता नगर्न आग्रह गरे।
हाम्रो संविधानका मूलभूत अधिकारहरू जो नेपाली जनतालाई सार्वभौम बनाउने र अधिकार सम्पन्न बनाउने विषयमा केन्द्रित छन्, ती मौलिक विषयहरूमा सम्झौता नगरिकन हामीले आजसम्मको अनुभवको आधारमा संविधान संशोधनको प्रक्रिया अगाडि बढ्दा त्यति बेला नेपाली कांग्रेसको तर्फबाट संसदमा बाहिर भित्र तपाईँहरू र बाहिर हामी, त्यसरी संयुक्त रूपमा हामी त्यो सबै अभियानमा तपाईँहरूसँग रहनेछौँ।
पछिल्लो समय समानान्तर गतिविधि बढाएको देउवा शेखर समूह सर्वोच्चको फैसलाको प्रतीक्षामा छन्। यता गगन थापा नेतृत्वको नेपाली कांग्रेसले पार्टीको 15औं महाधिवेशन आगामी वर्ष असोज 16 देखि 19मा काठमाडौँमा गर्ने निर्णय गरेको छ। यसले कांग्रेस औपचारिक रूपमै विभाजनतर्फ लम्किएको छ।
एउटा पक्ष स्टेटमेन्ट जारी गर्छ, अर्को पक्ष किन बोल्दैन भन्दै गर्दा चाहिँ तपाईँको स्टेटमेन्ट जारी गर्ने पक्ष जो पार्टीको मेन स्ट्रिम पनि होइन र पार्टीको तत्कालीन उहाँहरू नेतृत्वमा हुनुहुन्थ्यो, उहाँहरूले तपाईँको चाहिँ कहीँ कोठे बैठक गर्ने, भेला गर्ने वा तपाईँको चाहिँ आफ्ना भनाइहरूलाई, टिप्पणीहरूलाई सार्वजनिक गर्ने बेग्लै कुरा हो। उहाँहरूलाई पनि लाज लाग्नु पर्थ्यो। कार्यवाहक सभापति भनेर उहाँले स्टेटमेन्ट जारी गर्दै गर्दा चाहिँ तपाईँको नेपाली कांग्रेसका सभापति गगन कुमार थापाको हस्ताक्षरवाला चिठी लिएर गएर जनताको बिचमा गएर कोही निर्वाचित भएर कोही पराजित भएर फर्केर आइसकेपछि अनि फेरि तपाईँको आफूलाई कार्यवाहक सभापति भनेर चिठी काट्ने कुरो चाहिँ त्यो नैतिक प्रश्न हो। त्यो नैतिकताले उहाँहरूलाई छुनु पर्थ्यो, नैतिकतासँग उहाँहरूको भेट हुनु पर्थ्यो।
कांग्रेस विवाद के हो? पार्टी विधानतह कांग्रेस महाधिवेशन गत मङ्सिरमा सम्पन्न भइसक्नुपर्ने थियो। उसो त तत्कालीन सभापति शेरबहादुर देउवालाई एक वर्षसम्म लम्ब्याउन मिल्ने सुविधा पनि थियो। तर भदौ 23 र 24 को जेनजी आन्दोलनले परिस्थिति बदलिदियो। 14औं महाधिवेशनका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा विद्रोह गर्दै पुसको अन्तिम साता विशेष महाधिवेशन मार्फत नयाँ नेतृत्व चयन गरे। सभापतिमा गगन र उपसभापतिमा विश्वप्रकाश चयन भए। सोही समयमा कार्यवाहक सभापतिको जिम्मेवारीमा रहेका पूर्णबहादुर खड्का सहितको बैठकले गगन विश्वलाई 5 वर्षसम्म पार्टीको साधारण सदस्य समेत नरहने गरी कारवाही गरेको थियो। कांग्रेसमा आधिकारिकताको विवाद चर्किँदा निर्वाचन आयोगले विशेष महाधिवेशनलाई मान्यता दियो। त्यसपछि देउवा समूह सर्वोच्च अदालत पुगेको थियो, जुन अहिलेसम्म फैसला भएको छैन। उक्त मुद्दाको चैत 22 गते पेशी तोकिएको छ। विवादको समाधान कसरी? कांग्रेसमा यतिबेला मध्यस्थता गर्ने पक्षको अभाव देखिन्छ। दुवै पक्षलाई वार्ताका माध्यमबाट एउटै टेबलमा राखेर समस्या समाधान गर्न सक्ने तेस्रो पक्षको आवश्यकता छ। गगन पूर्णबहादुर र शेखरलाई एउटै टेबलमा राखेर दुवै पक्षलाई आत्मआलोचना गराउँदै एकताको बिन्दु खोज्नु नै बुद्धिमानी हुने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्कुलका साथमा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।